Century Commercial Bank.
सरल ब्याङ्किङ सबैका लागि।
एकचोटि भनिदिनु न।
मलाई जे रोल दिएको थियो, I think middle अर्डरमा मेरो पहिलादेखि नै भन्नाले टी20मा राम्रो हुँदै गइरहेको छ, त्यही रोललाई आज फोकस गरेँ। अनि लास्ट इनिङहरू हेर्दा मेरो फिनिस भइरहेको थिएन कि, तर आज फिनिस भयो, खुसी लागिरहेको छ आजको इनिङबाट।
कसरी यो अप्रोचले खेल्न सकिरहनु भएको छ 2020मा? अहिले तपाईँको 2020 पनि अलिक डिफ्रेन्ट अप्रोच लिएर खेल्न थाल्नु भएको छ होइन, कसरी आइरहेको छ यो?
I think म रोलमा बढी फोकस गर्छु कि अब पावर प्लेमा जाँदा मेरो अर्कै रोल हुन्छ, तर पावर प्ले पछि जाँदा चाहिँ गेमलाई कसरी फिनिस गर्ने त्यो रोल हुन्छ मेरो।
आज ब्याटिङ गर्दाखेरि चाहिँ कतिको सहज भइरहेको थियो?
लास्ट इनिङले कन्फिडेन्स आएको थियो मलाई, अनि त्यही कन्फिडेन्सलाई कन्टिन्यू राख्नु खोजेँ।
ओके।
नेसनल टिममा चाहिँ अलिकति इनिङ एङ्कर गर्ने खालको रोल खेल्नुहुन्छ होइन, आज चितवनमा चाहिँ अब अलिकति डिफ्रेन्ट खालको एग्रेसर टाइपको रोल इनिङ खेल्नुभएको छ, दुइटै रोल रिडिफाइन भयो।
अब लाइक यो विकेट पनि डिफ्रेन्ट छ नि, उता टियुको विकेट र धनगढीको विकेटभन्दा डिफ्रेन्ट छ, ब्याटिङ विकेट हो र त्यो विकेट अनुसार यहाँ त्यो रन पोस्ट गर्न जरुरी थियो कि। I think 150 to 160 minimum score चाहिरहेको थियो, त्यो अनुसार हामीले प्लान गर्दै गयौँ अनि त्यो अनुसार हामीले गऱ्यौँ।